जो जो लगानीकर्तालाई टक्सार पिपु खोला हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ परेको थियो, अब यस कम्पनीले सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। यस कम्पनीले संस्थापकतर्फ र सर्वसाधारणतर्फ गरेर टोटल 1 करोड 20 लाख किता सेयर नेप्सेमा सूचीकृत गरिसकेको छ भने अब आउने सोमबारबाट यस कम्पनीले सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको हो। यस कम्पनीले सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्दाखेरि सिम्बोल TPKHL यस कम्पनीको सेकेन्डरी बजारमा कारोबारको सिम्बोल रहेको छ भने यस कम्पनीको सेकेन्डरी बजारमा ओपनिङ प्राइस 100 रुपियाँबाट 300को बिचमा यस कम्पनीले सेकेन्डरी बजारमा आफ्नो पहिलो कारोबार सुरु गर्ने देखिएको छ। जुनसुकै कम्पनीहरूले पनि नेटवर्थलाई बेस मानेर सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्दै गर्दा यस कम्पनीको नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ भने यस कम्पनीको सेकेन्डरी बजारमा ओपनिङ प्राइस 100बाट 300सम्मको प्राइस राखेर यस कम्पनीले सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्ने देखिएको छ। यस कम्पनीले यही वैशाखको 23 गतेबाट वैशाखको 28 गतेसम्म 25,15,455 किता सेयर सर्वसाधारणको लागि आइपिओ मार्फत बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओ जम्मा 2,51,545 लगानीकर्ताले यस कम्पनीले निष्कासन गरेको आइपिओ 10 किताको दरले हात पार्न सफल हुनुभएको थियो भने जो जो लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नुभएको छ, अब आउने सोमबारबाट सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्न सक्नुहुन्छ भने जो जो लगानीकर्तालाई यस कम्पनीको आइपिओ परेको छ, उहाँहरूले चाहिँ 1000को लगानीबाट 10-12 हजारसम्म चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ।